हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आजको भिडियो अन भइसक्यो साथीहरू। यस्तै छ घरमा काटाकुटुङ तिहार पनि सकियो। I hope यहाँहरूको तिहार रमाइलो भयो होला भन्ने आशा चाहिँ गर्छु म। अब यो तिहारको रमझम पनि सकिएर अब फेरि नर्मल तालिकामा लाइफ चेन्ज होइन, त्यतातर्फ अब फेरि लाइफ अब दैनिक जीवनमा परिवर्तन भएको अवस्था। सो आज होला, भोलि छुट्टी छ, आइतबारबाट कार्यालय छ। सो दिनहरू अब फेरि नर्मली त्यो एज युजल सुरु हुन गइरहेको चाहिँ छ। यहाँहरूको पनि त्यही तालिका होला साथीहरू। त्यही भएर अब हेलो गुड मर्निङ, के गर्दै हो त?
हजुर, गुड मर्निङ।
8 बर्थडे गिफ्ट कसलाई हो यो?
सस्पेन्स हेरिहाल्यो भने त सरप्राइजै वेस्ट हुन्छ।
सस्पेन्स हो। ए ल, के अरे स्कुल चाहिँ कहिलेबाट? छठ पर्वपछि 11 गतेबाट होइन?
11 गते हो क्या।
बनाउनु न त, सस्पेन्स राखौँ। यहाँ फेरि छोरोले सस्पेन्स ड्रइङ गर्न लाग्छ। एउटा हाम्रो फेरि म्याडमजी फेरि यता होला। हेलो हेलो, ल बाहिरको वेदर यस्तो छ साथी, घमी कमाइ छ बाहिरको वेदर यस्तो छ। वाइफे ओहो जोड्दैछ। अस्ति बाँस लिएर आएको नि त, बाँस फेरि अब कपडा भाँचिएर अस्ति त हामी फुलबारी गयौँ होइन, फुलबारी गएर चाहिँ ट्याक्क के गरेँ। अब चाहिँ यहाँ खाल्टो श्रीमतीले चाहिँ खन्दैछ।
नेट चलाउनु कसरी भनेर चार्जहरू नेटको बत्ती पानी लिएर बत्ती।
ल एकैछिन, तिम्रो कुखुरा है, कुखुरा है तिम्रो? हा बाबु, कुखुरा है? ए टाढा गयो कुखुरा हो? ए ल साथीहरू एकैछिन, यहाँ चाहिँ बाँस अस्ति लिएर आएको हो नि त। यो बाँसलाई चाहिँ अलिकति पेन्ट हान्यो भने चाहिँ के अरे कुहिन्न भनेर, तै पनि यसरी ट्राई चाहिँ गरौँ भनेर क्या। यो लगायो भने चाहिँ बाँस किराले खान्न भन्ने चाहिँ हो। त्यही भएर चाहिँ यसरी होइन लाग्छ भन्दै थियो नि त, कमसेकम त्यो किरा लाग्दैन भन्ने थियो। सो अब यसलाई चाहिँ किरा नलाग्ने गरेर बनाउनु पर्यो भनेर चाहिँ हो। ए ट्याक्क ट्याक्क यो खोलेर चाहिँ केही हुन्न भन्ने कुरा चाहिँ हो।
रङ लगाइदिने हो भाइ।
दिदी यो उस नलाग्ला भनेर नि किरा क्या होइन त नि, किरा लाग्दैन। के छ तपाईँको विचार, सही हो कि गलत हो यो?
होइन खै कसो पुरानो होला, ऊ होला नि, बलियो नि होला नि।
होइन यस्तै सुन्थेँ कि मैले, यस्तो के होला? बलियो नै होला, खासै किरा नलाग्छ भन्ने खालको हो कि दिदी?
अलि हुन्छ हुन्न
1 फुट यति त गाड्ने भनेको।
होइन कि माथि माथि आउँदा हुन्छ हुन्न।
ए हुन्न दिदी, 10 फुट गर्ने उसै गरेको, नापेकै हो।
ए
नाप्दाखेरि चाहिँ गरेर ट्याक्क यति सेन्ट आउन्न भनेर क्या मैले पनि जाने
त्यता घामतिर यसो ठाडो पारिदिए छिटो सुक्छ होला भाइ।
हो। ठिक भन्नुभयो, मैले पार्छु दिदी। अब हाम्रो दिदीले त्यता त लाग्ला नि दिदी।
ल म पारिदिन्छु।
दिदी चाँडै लाग्ला भनेर, चाँडै सुक्ला भनेर
छिटो सुकेपछि
कायदा हुन्छ नि यो त
लुगा धोइसकेको होला फेरि।
छैन दिदी। अब यो गरेर धुने भनेर अस्ति त फुलबारी धोयौँ के अरे हामीले गएर।
नजिक माइत भएपछि त सजिलो भयो नि।
हो के अरे हुन त गाली धेरै खायो नि दिदी यति।
गाली धेर खायो किन?
यो नटाक्नाले कति भयो भाँचेको देख्नु भएन। मै के अब यताउति भएर के कुरा बुझ्नु नि तपाईँले।
हो
गाली खाने त इन्डिङमा त मैले हो नि त फेरि बिचरा
अब चाहिने मान्छेलाई रिस उठिहाल्छ नि होइन। फेरि चिसोमा लुगा सुकाइराख्नु पर्ने, त्यही भएर नि सुकाउनु ठाउँ भएन कि।
एभ्री डे। मेन चाहिँ त्यो भयो, गाह्रो भयो। हुन्छ दिदी, यति खाल्टो तपाईँले हेरिदिनु भयो भने खाल्टो हुन्छ नि यति भएपछि तपाईँले
के अरे अलि हुन्न कि जस्तो लागेको मलाई।
हो होला।
ऊ त्यो ढुङ्गा छ त्यहाँ, त्यो ठुल्ठुलो ढुङ्गा लिएर जान त जान्छ, तर
अनि भाँडो त नरहेछ कतिको
त्यही नै दिदीको
मैले हात पसाइ पसाइ त्यत्रो बनाएँ त्यहाँ हुन्छ।
पुग्छ।
यो टिको भयो भने
अनि त्यो ठुलो ढुङ्गा छ क्या त्यहाँ, ढुङ्गा ल्याएर अडेस लगाइदिउँ लाग्यो।
यो बोल्दो रहेछ नि
ल ल।
यहाँ त अलि ढुङ्गा ढुङ्गा छ, ठिकै हुन्छ। त्यहाँ अलि माटो माटो छ, अरू कि जस्तो लाग्यो।
त्यहाँ चाहिँ फस फस रहेछ। यहाँको त पुवाल यत्रो मसिनो थियो, पहिलाको बाँस सानो थियो नि त, फेरि लामो थियो क्या।
यता चाहिँ
अनि ठुलो त्यो ढुङ्गा ल्याएर अडाउनु पर्ला क्या, त्यो ढुङ्गा कति रहेछ
है, यहाँ ढुङ्गा अड्किएको
अर्को चाहिँ भोलि ननिकाल्नु,
त्यो जगै छोएको।
जगै छ क्या,
यहाँ त ठिकै होला, त्यहाँ त्यो अलि गहिरो भएको छैन।
सुक्यो होला।
बिचरा त्यो हो भने लप्पो गर्छ नि।
यो त बल्ल बल्ल त्यहाँ नै भेटाएको
काम चल्यो त्यसले
काम चलाउ।
त्यही पनि यहाँ बोल्दो रहेछ नि,
यहाँ त।
गल ठुलो गल चाहिन्छ।
धानकुटी आएको त, धानकुटी आएको त हुँदो रहेछ अनि गाडी हुन्छ
झ्यामझुम
हामीले पहिला भाडा भनेर उहाँ पर काली खोलामा बोकेर
भयो होला।
भयो।
लैजाने, पानी बन्द
अनि टाढा
ठुलो ढुङ्गा ल्याएर फ्याक्क गाडिदिने यस्तो।
गरिदिने, खाने पानी नि छोडिदियो भन्नुपर्ने।
हो
ठुलो ढुङ्गा कता ल्याउनु
उयो त छ क्या,
यिनीहरू भयो भने हुन्छ कि ढुङ्गा ठुलो रहेछ, ठोक ठोक अलि बलियो ठोक्ने कि
ल्याउनु।
टाढीबाट ल्याउनु पर्छ।
सुक्दै होला नि, पर्ख न कस्तो हो एकछिन एकछिन सुक्दै भर्खरको भर्खर होइन, आत्तिने क्या हो, एकछिन त टाइम लाग्छ नि त यो सुक्न।
के छैन कि भर्खर भर्खर खाडा पारेको बरु यसलाई अलिक गहिरो पार्नुपर्छ होला यसलाई।
हजुर दिदी, पर्दैन रङ लासी त अब।
मैले त आज त्यो
सुके छैन कि उ चिसो हुन्छ र।
यतिको त ओभानो हुँदो रहेछ।
अँ त नि धेरै माटो उसो छ क्या, त्यो धमिरो छ क्या, धमिरो यहाँ धमिरो ल्याएर खाने जगमा पुरै धमिरो रहेछ।
पलाएको ट्याक्क बानेर हाल्यो भने खेदा खाँदैन क्या माथि आयो।
माथि लाग्यो भने त के लाएर
के रे
होइन, फेदमा हो क्या त, माथिबाटै लाग्यो भने त अब के बचाइयो।
धमिरो तलैबाट गएर माथि जाने हो नि, तलैबाट उसो भइसक्यो।
कता हिँड्यौ
रातभरि रोए जस्तो मान्छे कहिले हो आज बिहान
प्रियान, कता हो?
कता हो?
ल बाई बाई गरिदेऊ, बाई बाई।
Bye bye. कहिले फेरि बोल्दै बोल्दैन, कहिले फेरि बोलाउँछ आफै।
ल बाई बाई,
अस्ति त हाम्रो बुढो अङ्कल अङ्कल भनेर बोलाइ, अनुसारलाई दिदी दिदी भन्थ्यो। अनि हाम्रो अनुसार मैले बाई बाई भनेको त यसरी गरिदिन्थ्यो। Bye bye
bye bye.
By.
प्रियानलाई चाहिँ
कस्तो यत्रो चाहिने कि है फेरि यहाँ हाइट भएर
नि गाडी त्यसो।
गाड्ने भात चाहियो, डोरी भन्ने भात चाहियो।
अब त ह्याप्पी भयो नि बुढी नै, भाइको गाली बच्यो दिदी। 15 दिन कि कति भयो गाली खान लाग्यो।
चाहिने कुरो होइन त यो।
चाहिने कुरो त हो के अरे, अब बाँस
चाहिने कुरा त हो कि अब भन्दा बित्तिकै कता कता हेर्नु नि है।
भन्ने बित्तिकै जादुको छडी पनि नहुने होइन त्यो
अनि म त कपडा लाउन्न रे हप्तामा फेरि, एक हप्तामा फेरि चारवटा पाइन्ट के, फेरि चारवटा पाइन्ट त पाइन्ट मात्रै चारवटा धोएको मैले जाँदा।
के। चकापे दिदीको अगाडि चकाप नहाने तिमीले फेरि त्यत्तिकै।
अनि रिस उठ्दैन, रिस उठेको मलाई त फेरि लुगा धुँदा धुँदा
अलि कमजोर भयो कि है, कमजोर
यो त कमजोर भयो त्यो।
कमजोर भएको।
भयो।
ल भयो,
हुन्छ
बाँदर झैँ चढ्नु भएको के रे। अब बिस्तारै झर्नु, ए बिस्तारै झर्नु। यहाँ अरे के के फुलेको अनि यहाँ?
कुन ढुङ्गा हो त्यो गोलो?
त्यो गेट अगाडिको
अब जाडो महिना घाम आउँदै आउँदैन,
अनि चिसो हुन्छ,
हावाले हरा सुक्ने भयो।
2, 2:30तिर घाम पर्छ यहाँ।
फुलले झ्याङ भएछ। लु
बिचरा कति उचाल्नु
उचाल्न त सक्नुभयो
नसकी कसरी आएको।
हो? यताबाट साइडबाट राख्दैन हो त्यसरी, हो त्यो, हो त्यसरी गर्नु, उल्टाएर गर्नु अझै। त्यो त ढकल ढकल हुन्छ, त्यसरी होइन क्या, यतातिर फर्काएर क्या, यो ठ्याक्कै अपोजिट गरिदिनु न।
यता
ठ्याक्कै अपोजिट गरिदिनु के भन्नाले यता होइन, त्यो घोप्टो के त्यो ढुङ्गालाई ठ्याक्कै अपोजिट भनेको। ह्यातेरिका
यसको पनि लेभलमा आउनुपर्छ।
अलिक धराप जस्तो भयो, गुल्टिन्छ क्या त्यो ढुङ्गा।
खोज्नु।
मिले हो लुगा जस्तो भयो नि भयो।
हस्, यताबाट हान्नुपर्ने, फेरि बाटो छ भने
अरूभन्दा नि बाइक स्कुटर हिँड्छ नि त, त्यही भएर हो कि। ल सक्यो काम, थाक्यो, डर भएछ, तान्नु नि एकचोटि।
डर भएछ। तन्केको हेर्दै आउँदै।
कस्तो मजाले घाम लाग्यो हेर्नु न। कपडा धुनुपर्छ टन्नै। ल पिङ खेल्ने जस्तो भएर रहेछ, कस्तो राम्रो उसाएको क्या सिन।
तल हो।
लु हिँड्नु। के गर्ने साथीहरू, यस्तै छ। बल्ल बल्ल 15 दिनपछि बल्ल भन्दा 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 भन्दा
के लाग्यो? बाँस लाग्यो?
घरको काम पनि त काम हो नि, बुझ्नुपर्छ नि। कपडा थुप्रिएर लुगा धुन नपाएर माइत गएर धोइरहेको छु।
होइन, बाँस त अब अप्ठ्यारो कुरा हो नि त, चाँजो फाँजो गरेर ल्याउने भनेकै हो नि त।
अस्ति स्कुटरमा कस्तो कस्तो ल्याइयो बाँस, मान्छेले नै टहाँबाट हेरिरहेको थियो।
ठिक छ, के पाउनु
के अरे ट्र्याक्टरमा ल्याउने बाँस स्कुटरमा ल्याएछन् भनेर हेऱ्यो होला।
ल्याइयो भइहाल्यो।
ल धन्यवाद हजुरलाई।
यो साथीहरू, हेलो वाइफी, हामी कन्टिन्यू नै छौँ अब होइन।
हेलो,
तिहार सकियो भने हामी हिँड्न चाहिँ छोडेको छैनौँ कि
हिँड्न त हिँड्नु पऱ्यो नि,
कहाँ हिँड्नु पऱ्यो?
आफ्नो काम हुँदा जानु पऱ्यो, हिँड्नु पऱ्यो।
ल साथीहरू, हामी एकैछिन ससुराली जानु पऱ्यो, के कस्तो हुन्छ त्यहाँ हेरौँ। फेरि वाइफी आज कपडा गरिदिएको, कपडा सुकाएर हैरान छ, कपडा टाँग्ने बनाइदिएको होइन।
मैले बिचरा पानी पनि हाल्नु यहाँ उस भएछ।
फुल तिहार सक्यो, बल्ल फुल फुल्दैछ, के भएको यो? ल, hand over to my wife. What types of stuff that he picked. Accept it, guys.
That C होला नि क्या यो सी will, C will. लु हामी कता जानु लाग्यो हो?
कहाँ जाने अब ससुराली?
के
लगभग फेरि मान्छेहरू ब्याक टु नर्मल है लाइफ। सबै सकियो, चाडबाडहरू सबै सकियो।
यहाँनिर त सक्यो नि अब के गर्ने हो र,
हिमाल
गर्दैन। अहिले फेरि दिइहाल्छ। बिहान उठ्ने भने चाहिँ त्यहाँ हिमाल पनि टिलिक टिलिक टल्किरहेछ। अब यहाँ धानको यिनीहरू त सबै काट्ने बेला भयो नि त।
अहिले त दसैँ तिहार चाँडै आएको गएको होइन, अगाडि चामल सामल भित्राएर
अनि हो नि त, दसैँ तिहार छिटो थियो।
त्यो भित्र आएर गर्नुपर्ने हो, घाटभित्र आएपछि बल्ल आउनु पर्ने हो नि त ताजबाट
ए त्यहाँ पनि रहेछ।
नबुझ्नु
यसपालि झन्डा पूजा खुब फेमस भएछ।
झन्डा पूजा खुब होइन त्यो त।
अरूलाई यहाँ तिनीहरूलाई पनि दसैँ लाग्छ। चाडबाडको भाइब्स पनि सक्यो। अब के को भाइब्स आउँछ थाहा? अब
जाडोको
जाडोको भाइब्स आउँछ। अब आछु कति चिसो भएको है भन्यो, घाम लाग्यो, फेरि घरभित्र गयो, निन्द्रा बेसरी लाग्छ, रात लामो दिन छोटो, अनि त चिसो आछु नुहाउनु पनि सक्दैन, कति चिसो पो हुन्छ। हामी बसेको ठाउँमा त झन् last we can not imagine. ल अरू त केही खासै छैन। Bye bye. Daddy, where are you? Where are you भनेको त ओहो कति छिटो मल पनि खनी भ्याइसकेको, कति मलिलो मल आएछ नि त, मलकै मल। कुखुरा
गाडी
हामी उतै सानो धमाङ्गामा गएर आउनु पर्यो। मम्मी वहीँ छ।
कतिवटा
केही न केही त्यहाँ गएर बसेर आयो, अनि फेरि त्यहाँ जान्छु भन्छ, गएपछि बस्यो, फेरि पनि धेरैसम्म बसिरहेको।
कुखुरा हो त नि। वा कति क्वाइँ क्वाइँ गरेको
जात्रा देखाउँछ।
हो त नि। हेर्नु न मलिलो मल, हेर्नु न त्यहाँ।
के भन्छ र?
मम्मीले ए केही त भन्नुभएको छैन, हामी त यहाँ आउँछु भयो भनेको। काउली फलेछ।
त्यसो भनेको।
जाऊँ है, let's go. लु हामी घरबाट हिँड्यौँ। त्यहीँ कसले बसिराख्ने भने त नि, कस्तो होला के रे?
मेवा के गाउँको कहाँको रे यो मेवा?
नयाँ पुल दामी मिठो होला जस्तो छ है, मिठो होला जस्तो छ त, पहेँलो हो कि।
नयाँ पुलको मेवा नि कस्तो दामी होइन है।
मम्मीले त काँक्रो भनेको रे, बसी त मेवा पो रहेछ भन्ने।
काँक्रो भन्नुभएको
सोचेको रे क्या। आज धमाङको बर्थडे हो अरे के रे, धमाङको बर्थडे हो अरे, ह्याप्पी बर्थडे टु you भन्नु पऱ्यो।
के रे? ओहो
अघि भन्नु थाहा भएन, थाहा भएन।
धमाङकै बर्थडे हो रे।
सानो धमाङको। ल एकछिनमा भेटौँला है त।
साथीहरू भर्खरै घर आइपुग्यो नि, वाइफै कसैले लिएर आएछ क्या रे। यस्तै छ, हिँडेको छ, टुलिएको छ, तिहार सकिएर के गर्ने, बुढीलाई लिएर हिँड्न परिरहेछ। यस्तै छ दोस्तहरू। एउटा कपडा फेरि डन्न हाम्रो सुकेछ। एउटा मेरो जेनजी के गर्दै हो, सकियो सस्पेन्समा हो क्या, यसरी लुकाएर राखेको छ साथीलाई दिने भनेर हो। ल कपडा सपडा उठाएर राख्दै रहेछ त आज त। आज त मम्मी खुसी छ। के भन्नु छ
को लागि भन्ने?
अब, केही छ बोल्नु तिमीलाई? कसैले के गर्दैनन् ध्यान भनेर कम्प्लेन छ? बाँस गाडी हो, कपडा उठाइदियो बेटाले।
त्यो त 10 चोटि भनेपछि बल्ल बाँस ल्याएर, 10 चोटि भनेपछि बाँस ल्याएर, 10 चोटि भनेपछि बल्ल त्यहाँ टाङ्दियो बल्ल।
भएको कुरालाई एप्रिसिएट छैन त्यसलाई।
आज म एकदम थकित छु, मेरो खुट्टा किन ब्लक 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 गरेछ। यो राम्रो छ है यो ज्याकेट है, गुड चोइस।
साथीहरू भन्न खोजेको त्यही हो, कुक गर्दै होइन, कुक गर्दै भन्न खोजेको।
सुमितले भएर खुसी भएर लाउँछ नि यो।
यो कपडा लत्ता छ हाम्रो सुकेन, अहिले फेरि कुक गर्छु साथीहरू है। यसो सपोर्ट त गर्नु पऱ्यो, माफ पाऊ। स्टे ट्युन गाइस। हाम्रो घर आज ट्याक्क अब लास्ट तिहारको रमाइलोमै छौँ हामी। कुक मैले गर्न लाएँ, यो अलिकति यसलाई सेकी हालेर खानुपर्ने हुन्छ होइन। बिस्तारै सफ्ट बनाउनु पऱ्यो, जेन्टली बनाउँदाखेरि चाहिँ ल यस्तै छ साथीहरू। रेगुलर अब त्यस्तै त हो, कुक गर्दै होइन मजा लिने हो। मैले फेरि मजा लिन्छु, त्यस्तो केही छैन। हेल्प पनि भयो, मजा पनि भयो होइन, 2 in 1। So कसरी हुन्छ अब माहौल बनाउने हो नि त, खुसीको माहौल। घरको प्रधानमन्त्री के अरे गृहमन्त्री खुसी भएपछि सबै खुसी, हँसमुख छ बिचरा। ल गाइस, एकछिन कुकतर्फ लाग्छु म, फेरि डर लाग्छ। साथीहरू छोरालाई यो चाहिँ हामीलाई अलिकति भिन्नै प्रकारको, यो छोरालाई भिन्न प्रकारको यस्तो छ, रमाइलो छ है। ल साथीहरू, यही पकाउने हो, खाने हो। सो अब तिहारकै रमझममै छौँ हामी। सो त्यही काटाकुटुङ गर्दै भिडियो समावेश गरेको छु। सो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। त्यही दिन्छ र मेरो पस्कने काम चाहिँ गरिरहेको चाहिँ छु। कसरी मैले चाहिँ होइन यो तिहार चाहिँ मनाइरहेको छु भन्ने कुरा पनि मैले यहाँलाई सेयर गरिसकेको छु। सो भिडियोहरूमा साधारणतः यसरी मैले होइन आफ्नो दैनिक चाहिँ समयलाई चाहिँ व्यतीत गरिरहेको चाहिँ छु। सो त्यही हो होइन, लाइफमा चेन्ज हो होइन, यो चेन्जहरू बिस्तारै ल्याउने हो, एकैचोटि पोसिबल छैन। सो यो चेन्जहरूलाई चाहिँ मैले बिस्तारै आफ्नो दैनिक जीवनको एउटा पार्ट बनाइरहेको चाहिँ छु। मेरो आफ्नो प्रिन्सिपल पनि हो, एउटा आफ्नो प्रिन्सिपलमा हिँड्ने काम पनि गरेर यो ट्याक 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 भनेर चाहिँ हिँड्ने काम चाहिँ गर्छु, न कि अनावश्यक रूपमा होइन, अनावश्यक समय धेरै व्यर्थ फालियो साथीहरू। अबको समय चाहिँ होइन अब अतिरिक्त होइन धेरै समय परिवारलाई दिने होला, काम भइहाल्यो, अन्य जिम्मेवारीहरू हुनसक्छ होइन, त्यता आफ्नो समय व्यतीत गर्ने भन्ने हो। सो यो प्रिन्सिपल लागू भइरहेको छ आजको दिनसम्ममा। यहाँहरूलाई मैले दैनिक आफ्नो भिडियोमा यही कुराहरू पस्किने ताकि अलिकति हुन्छ नि प्रेरणा मिलोस् भनेर पनि हो, किनकि अब म हिजोको त्यो अवस्थाबाट यहाँ आएर आफ्नो जीवनलाई यो स्तरमा चाहिँ होइन अगाडि बढाउँदाखेरि के कस्तो कठिनाइ, अझ धेरै कुरा सेयर गर्न बाँकी नै छ साथीहरू। तर मैले सरल रूपले चाहिँ होइन आफ्नो जीवन चाहिँ चलाउने काम चाहिँ गरिरहेको चाहिँ छु। सो यस्तै छ साथीहरू, यहाँ फेरि पकाइरहेको पनि छु, यता नि आँखा लगाउनु पऱ्यो। ल यति भन्दै साथीहरू यहाँहरूबाट म एकदमै बिदा माग्न चाहन्छु है। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहे, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चौकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने वाचाको साथै पोखरी लोकले त यहाँबाट बिदा लिन चाहन्छु साथीहरू। धन्यवाद।